Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले सल्युसन अफ ट्रायङ्गलको बारेमा पढ्छौँ। सो यो च्याप्टर एकदमै इजी च्याप्टर मध्ये पर्छ। यसमा तपाईहरुले दुईवटा फर्मुला याद गरे पुग्छ, त्यो पनि हामीले प्रपर्टिज अफ ट्रायङ्गलै पढिसक्यौँ। जस्तै फर्स्ट फर्मुला तपाईहरुलाई थाहा हुनु पर्यो साइन ल, यो सबैलाई थाहा नै छ। त्यसपछि अर्को थाहा हुनु पर्यो कोसाइन ल। यो दुईटा तपाईहरुलाई फर्मुला थाहा छ भने इजिली यो च्याप्टरबाट तपाईहरुले क्वेसन गर्न सक्नुहुन्छ। सो सुरुमा त सल्युसन अफ ट्रायङ्गल भनेको के हो त्यसको बारेमा बुझौँ। सो कुनै पनि ट्रायङ्गलको छवटा एलिमेन्ट हुन्छ। छवटा एलिमेन्ट भनेको त्यसको तीनवटा साइडहरू, जस्तै यहाँ small a, small b, small c, अनि त्यसपछि त्यसको तीनवटा एङ्गल्सहरू, त्यसलाई हामीले क्यापिटल ए, क्यापिटल बी र क्यापिटल सीले रिप्रेजेन्ट गर्छौँ। अब यो च्याप्टरमा के हुन्छ भन्दाखेरि तपाईहरुलाई यसबाट कुनै केही एलिमेन्टहरू दिएको हुन्छ, कि त साइड दिन्छ कि त एङ्गल दिएको हुन्छ, अनि तपाईहरुलाई के भन्छ भन्दाखेरि बाँकी छ नि, बाँकी कुराहरू चाहिँ निकाल्नु पर्यो। जस्तै दुईवटा साइड दियो, एउटा एङ्गल दियो, अनि के भन्यो बाँकी अब एङ्गल र साइड निकाल्न भन्यो। सो यस्तो टाइपको क्वेसन तपाईहरुले यो च्याप्टरमा गर्नुपर्छ। अब यसको लागि तपाईहरुले दुईवटा रुल थाहा भए पुग्छ। जस्तै तीनवटा साइड दियो भने जहिले पनि के गर्ने, कोसाइन लको हेल्पबाट तीनवटै एङ्गल निकाल्न मिल्छ। त्यही भएर त्यसबाट के गर्ने, तीनवटैबाट एङ्गल निकाल्ने। जस्तै एबिसी, स्मल एबिसी दिन्छ, स्मल एबिसी दियो भने यसमा हामीले cos A equal to formula के हो त, यो फर्मुला भयो। यसमा small a, small b, small c सबैको भ्यालु हुन्छ, भ्यालु हुन्छ भने यसमा भ्यालु राख्ने, अनि त्यसपछि कस ए को भ्यालु आफै आउँछ। सो यसरी गर्न मिल्यो। त्यसपछि अब कस बी पनि गर्नु पर्यो, कस बी गऱ्यो भने सेकेन्ड एङ्गल आउँछ। अनि थर्ड एङ्गलको लागि चाहिँ के गर्नु पर्यो, a plus b plus c equal to 180 गरेर, किनकि एङ्गलको ट्रायङ्गल हो भने तिनीहरूको सम 180 हुन्छ, त्यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि सपोज हामीलाई दुईवटा साइड अनि एउटा एङ्गल दियो, अरू बाँकी कुनै पनि केस दियो भने त्यसबाट हामीले जहाँसम्म लाग्छ सबैलाई साइन लको हेल्पबाट गर्न सक्छौँ। सो तपाईँहरूलाई यही दुईवटा कुरा थाहा हुनु पर्यो, कोसाइन ल थाहा हुनु पर्यो अनि त्यसपछि साइन ल थाहा हुनु पर्यो। यो दुईवटा कुरा थाहा छ भने हामीले यसको हरेक क्वेसनहरू गर्न सक्छौँ। अब यसलाई हामीले एउटा क्वेसनमा एप्लाई गरेर हेरौँ अनि बल्ल थाहा हुन्छ। फर्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा हामीलाई तीनवटै साइड दिएको छ, जस्तै एबिसी भनेर हामीलाई तीनवटा साइड दिएको छ, अनि त्यसपछि सल्भ the triangle भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो, तीनवटा एङ्गल निकाल्नु पर्यो। अब तीनवटा साइड दियो भने हामीले जहिले पनि के गर्नु पर्यो, कोसाइन ल युज गर्ने। सो फर्स्टमै के गरौँ अब यसको एङ्गल ए निकालौँ। त्यसको लागि कस ए इक्वल टु के हो formula, b square plus c square minus a square upon 2bc। त्यसो भए यसमा बी कति छ, बी भनेको 2, टूको स्क्वायर गरिदिउँ 4, प्लस सी भनेको रुट थ्री प्लस वान, यसको होल स्क्वायर गर्नु पर्यो। अनि त्यसपछि माइनस ए स्क्वायर, ए भनेको रुट सिक्स, त्यसको स्क्वायर गऱ्यो भने 6 डिभाइड बाई 2 BC भनेको टूको टू भइहाल्यो, बीको ठाउँमा टू अनि सीको ठाउँमा रुट थ्री प्लस वान। अब यसलाई के गर्नु पर्यो, सिम्प्लिफाई गर्नु पर्यो। त्यसो हो भने अब सिम्प्लिफिकेसन गर्ने तरिका तपाईँहरूको छुट्टै छुट्टै हुनसक्छ, तर लास्टमा एन्सर आउने एउटै हो। जस्तै यसमा सुरुमा के गरौँ, यो 4 माइनस 6 छ, यो भनेको माइनस टू हुन्छ, अनि यसको होल स्क्वायरलाई ओपन गरिदिउँ। त्यसो भए यसको होल स्क्वायर ओपन गर्ने हो भने यहाँ कति हुन्छ, 3 plus 2 root 3 plus 1, यही होइन र, a square plus 2 ab plus b square, यो त आइहाल्छ। अनि यहाँ माइनस टू, यो माइनस टू कहाँबाट भयो, 4 माइनस सिक्स गरेर माइनस टू। यसलाई के गरौँ अब मल्टिप्लाई गरिदिउँ, यो हुन्छ 4 रुट थ्री प्लस वान। अब यसलाई सिम्प्लिफाई गरौँ त। यसलाई सिम्प्लिफाई गर्नको लागि जस्तै 3 प्लस 1 4 अनि माइनस टू गर्दाखेरि टू भइहाल्यो। त्यसो भए यो भयो कति हुन्छ यहाँबाट, 2 प्लस 2 रुट थ्री अनि डिभाइड बाई यहाँ कति भयो त, यसलाई 4 नै लेखिदिउँ ल, 4 4 bracket root under 3 plus 1 यो भयो। त्यसो हो भने माथिबाट 2 कमन छ, 2 कमन लिदिउँ। 2 कमन लिने हो भने कति हुन्छ यहाँ, root 3 plus 1 by 4 root 3 plus 1 यही हुन्छ होइन। मैले यसमा के गरेको, टूलाई कमन लिँदै तर रुटलाई रुट थ्री के गरेँ अगाडि लेखेँ, किनकि यहाँ हेर्नु त यो क्यान्सल आउट हुन्छ। अब यो क्यान्सल आउट भएर टू बाई फोर, त्यो भनेको वान बाई टू। अब यहाँ बुझ्नु पऱ्यो है, हामीले यहाँबाट के निकाल्यौँ, कस ए को भ्यालु यहाँबाट कति आयो त वान बाई टू। त्यसो हो भने कस यहाँ ए को ठाउँमा कति राख्ने हो भने अरू कस कति डिग्रीको भ्यालु वान बाई टू हुन्छ, त्यो हुन्छ कस 60। अब थाहा छैन भने डाइरेक्ट क्यालकुलेटरमा थिचेर गरे पनि हुन्छ, कस इन्भर्स ए थिच्ने सिधै एन्सर आउँछ। त्यसो हो भने ए भ्यालु कति आयो त 60 डिग्री।
सो फर्स्ट क्वेसनको एन्सर त आयो, भन्नाले एउटा एङ्गल आयो। अब हामीले के गर्नु पर्यो, त्यो सेम यही प्रोसेसबाट एङ्गल बी पनि निकालौँ। त्यसो हो भने कस बीको फर्मुला यहाँ लेख्यौँ। त्यसपछि सी स्क्वायर, सी भनेको root three plus one, root three plus वानको होल स्क्वायर प्लस त्यसपछि ए स्क्वायर, ए भनेको रुट सिक्स, त्यसको स्क्वायर गऱ्यो भने सिक्स माइनस बी भनेको टू, टूको स्क्वायर गऱ्यो भने फोर, अनि डिभाइड बाई टू रुट सिक्स, किनकि ए भनेको रुट सिक्स इन्टु सी भनेको रुट थ्री प्लस वान। अब यसलाई पनि के गरौँ, सिम्प्लिफाई गरौँ। अब यसलाई सिम्प्लिफाई कसरी गर्ने, सेम पहिला सर नै रुट थ्री प्लस वानको होल स्क्वायर ओपन गरौँ। त्यसो भए यो हुन्छ three plus two root three plus one, यहाँ होइन, A plus B whole square, अनि यो भयो प्लस टू, तल कति भयो त two root six root three plus one, तल मैले केही चेन्ज पनि गरेको छैन है, यो भयो। अब त्यसपछि माथि हेरौँ त एड गर्नेहरूलाई एड गरिदिउँ। जस्तै यहाँ थ्री वान र टू छ, योले गर्दा टोटल सिक्स भयो। Six plus two root three divide by two root six root three plus one, यो भएन। अब यसपछि यसलाई कसरी सिम्प्लिफाई गर्ने त्यो हेरौँ। अब माथि हेरौँ भने त माथि टू कमन छ, त्यसो भए माथिबाट के गरौँ, टू कमन लिइदिउँ। जस्तै यहाँबाट माथि टू कमन लिने हो भने यसबाटै माथिबाट टू कमन लिउँ। टू कमन लिने हो भने यहाँ कति आउँछ, three plus root three by two root six अनि रुट थ्री प्लस वान। अब यहाँ हेरौँ, यो टू र टू चाहिँ क्यान्सल आउट भयो, तर अब यसमा हेर्ने हो भने यहाँ थ्री प्लस रुट थ्री अनि तल कति छ, रुट थ्री प्लस वान छ। त्यसो हो भने यसलाई हेर्ने हो भने यहाँ माथिबाट मैले रुट थ्री कमन लिँदिएँ भने यो टू त क्यान्सल आउट भइहाल्यो। माथिबाट रुट थ्री कमन लिने हो भने रुट थ्री कमन लियो भने भित्र कति बाँकी हुन्छ, जस्तै यहाँ रुट यहाँ थ्री छ, अब यहाँ भित्र कति भयो भने यो रुट थ्रीले मल्टिप्लाई गर्दा थ्री नै आउनुपर्छ। कति चाहियो त्यसलाई, रुट थ्री। त्यसो भए यहाँ रुट थ्री प्लस अनि यहाँ रुट थ्री थियो, रुट थ्री कमन आयो, त्यही भएर यहाँ वान बाँकी भयो, अनि डिभाइड बाई तल कति छ रुट सिक्स। यसलाई मैले के गर्छु, यो रुट सिक्सलाई यस्तो लेख्न मिल्छ, रुट थ्री इन्टु रुट टू, यो मिल्यो नि, मैले यसलाई सेपरेट गरिदिएँ, टू त पहिले क्यान्सल आउट भइसक्यो। त्यसो हो भने अब यहाँ हेरौँ त, अनि यहाँतिर रुट थ्री प्लस वान पनि छ है, यो रुट थ्री प्लस वान। त्यसो हो भने यो माथिको रुट थ्री प्लस वान र तलको root three plus one cancel out भयो, रुट थ्री र रुट थ्री पनि क्यान्सल भयो, कति बाँकी हुन्छ त वान बाई रुट टू बाँकी भयो। त्यसो हो भने यहाँबाट कति आयो त कस, मैले यहाँ लेख्दै यहाँबाट कस बीको भ्यालु कति आयो त यहाँबाट वान बाई रुट टू आयो। त्यसो हो भने कस कति डिग्री भनेको वान बाई रुट टू हुन्छ, आउँदैन भने डाइरेक्ट कस इन्भर्स थिच्ने अनि वान बाई रुट टू थिच्ने, क्यालकुलेटर दिन्छ। तर थाहा छ भने यो भनेको कस, त यति त कमसेकम थाहा हुनु पर्यो, 45 डिग्री। त्यसो हो भने बीको भ्यालु कति आयो त यहाँबाट 45 डिग्री आयो। सो दुईवटा एङ्गल आयो। अब थर्डको लागि कोसाइन ल युज गर्नु पर्ने, त्यत्रो मेहनत किन गर्ने, त्यसको लागि हामीलाई डाइरेक्ट के थाहा छ भन्दाखेरि ए प्लस बी प्लस सीको भ्यालु कति हुन्छ नि, यो हुनु पर्यो 180 डिग्री होइन, किनकि ट्रायङ्गलको एङ्गल हो, त्यसो 180 डिग्री हुनु पर्यो। अब ए थाहा छ 60, 60 प्लस बी थाहा भइसक्यो 45 plus C equal to 180। यसलाई सल्भ गर्ने, सी कति आयो त 180 माइनस 60 माइनस 45, त्यसो यो कति भयो त, सो यो भयो 75 डिग्री। सो यसरी तपाईँहरूलाई तिनवटा साइड दियो भने, तिनवटै साइड दियो भने कोसाइन लको हेल्पबाट दुईवटा एङ्गल कोसाइन लको हेल्पबाट निकाल्ने, अनि थर्ड एङ्गल के गर्ने A plus B plus C equal to 180 गरेर निकाल्ने। तिनवटा साइड दियो भने जहिले पनि यही मेथड फलो गर्ने। सो यसमा तपाईँहरूले I guess सबै बुझ्नुभयो होला, केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा भन्नु होला। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा हामीलाई हेरौँ त, दुईवटा साइड दियो अनि त्यसपछि एउटा एङ्गल दियो। त्यसो हो भने यसमा अब के गर्नु पर्यो, साइन ल युज गर्नु पर्यो। त्यसो भए साइन ल के हो त, sine A upon A equal to sine B upon B equal to sine C upon C. त्यसो हो भने यो लमा के गरौँ, अब जुन जुन भ्यालुजहरू नोन छ त्यसलाई के गरौँ यसमा राखिदिउँ। त्यसो हो भने साइन ए, ए भनेको दिएको छ 30 degree by small A भनेको 3, साइन बी थाहा छैन यतिकै छोडिदिउँ, रुट थ्री रुट थ्री अनि साइन सी बाई सी। यहाँसम्म ठिक छ। अब हामीले यो पछि के गर्नु पर्यो भन्दाखेरि यहाँतिर हेर्ने अनि जुन रेसियो लिँदाखेरि एउटा मात्रै अननोन हुन्छ त्यो रेसियो लिएर के गरौँ, त्यो जुन अननोन हुन्छ त्यसको लागि सल्भ गर्ने। जस्तै हामीले यो रेसियो लिनु भएन, किन रेसियो नलिने? किनकि यसमा हेरौँ त साइन बी पनि छैन, सी पनि छैन, स्मल सी पनि छैन, यो लियो भने केही पनि हुँदैन, त्यही भएर यसलाई नलिने। त्यसरी नै यो र यो पनि लिनु भएन, किन? किनकि यसको सबै नोन छ, यसमा दुईटा अननोन छ, त्यसो हो भने यो लिएर पनि भएन। त्यसो भए कुन अप्सन बाँकी भयो? अब यो त मैले अहिले भन्नको लागि भनेको, तर सिधै थाहा छ हामीलाई कुन लिनु पर्यो, यो दुईटा लिनु पर्यो। त्यसो हो भने यो रेसियो लिएर के गरौँ, सिम्प्लिफाई गरौँ। त्यसो हो भने टेकिङ सो फर्स्ट र सेकेन्ड रेसियो लिने हो भने अब साइन 30 छ, साइन 30 भनेको कति हो त 1/2। त्यसो भए यहाँ 1/2 by 3 equal to sine B by 3 root 3 यो भयो। अब यसलाई के गरौँ, क्रस मल्टिप्लाई गरिदिउँ। क्रस मल्टिप्लाई गर्ने हो भने साइन बी कति आउँछ यहाँबाट, साइन बी इक्वल टु यसलाई यता मल्टिप्लाई गर्नु पर्यो 3 √3 बाई 3 इन्टु त्यो 2 तल आउँछ। त्यसो हो भने साइन बी कति आउँछ यहाँबाट, यो 3 √3, अब जस्तै यहाँ 3 र 3 क्यान्सल आउट भइहाल्यो, √3 बाई 2 आयो। त्यसो हो भने अब यो पछि के थाहा हुनु पर्यो भन्दाखेरि sine B equal to sine कति डिग्री √3 बाई 2 हुन्छ, साइन 60 डिग्री। त्यसो भए यो भयो साइन 60 डिग्री। त्यसो हो भने बीको भ्यालु यहाँबाट कति आयो त 60 डिग्री आयो। तर यो क्वेसनमा एउटा अलिकति ट्विस्ट के छ भन्दाखेरि जस्तै यो √3 बाई 2 छ नि, यो पोजिटिभ भ्यालु हो, अनि साइनको पोजिटिभ भ्यालु कहाँ पर्छ, साइनको पोजिटिभ भ्यालु सेकेन्ड क्वाड्रेन्टमै पर्छ। सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने किनकि यो ट्रायङ्गलको एङ्गल हो, अनि सेकेन्ड क्वाड्रेन्टमा एङ्गल के हुन्छ 180 भन्दा सानो नै हुन्छ। त्यसो भए अर्को पनि पोसिबिलिटी के छ भन्दाखेरि यसको भ्यालु सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने अर्को पोसिबिलिटी पनि हुनसक्छ। त्यसको लागि यहाँतिर बुझ्नुभयो भने यो √3 बाई 2 पोजिटिभ छ, बाइचान्स अब नेगेटिभ आएको भए थर्ड र फोर्थमा पर्थ्यो, त्यसको लागि त चान्सै छैन। त्यही तर यसपालि के छ, यो साइनको भ्यालु पोजिटिभ छ, पोजिटिभ छ भने साइनको भ्यालु सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो, अनि सेकेन्ड क्वाड्रेन्टमा साइनको भ्यालु अर एङ्गल के हुन्छ त 180 भन्दा सानो नै हुन्छ। त्यसो हो भने त्यो 180 माइनस थिटावाला एङ्गल हुन्छ नि, हो त्यसको पनि पोसिबिलिटी छ। त्यसो भए त्यो एङ्गल पनि हामीले निकाल्नु पर्यो। त्यसो हो भने साइन बी इक्वल टु अब कति हुनु मिल्यो यहाँ, साइन 180 माइनस थिटा भनेको 180 माइनस 60 गर्दा पनि √3 बाई 2 आउँछ। त्यसो हो भने बीको भ्यालु एउटा कति आयो त 120 डिग्री पनि आउँछ। त्यसो भए यहाँतिर दुईवटा केस बन्यो, एकचोटि त बीको भ्यालु 60 हुन्छ अनि अर्कोचोटि बीको भ्यालु के हुन्छ 120 हुन्छ। यहाँसम्म क्लियर छैन? यो दुईवटा केस किन आएको त्यो पनि बुझ्नु पर्यो। त्यसो हो भने अब यहाँबाट हामीले फर्स्ट केसमा है, जस्तै यो बाँकी सबै त सेम नै छ, तर यसमा के भयो त बीको भ्यालु 60 र 120 दुईवटा आयो। त्यसो हो भने एकचोटि अब when B equal to 60 degree, सुरुमा 60 डिग्री लिएर जाउँ। त्यसो हो भने जस्तै यसमा हेरौँ है, हामीलाई के थाहा छ, ए को भ्यालु थाहा छ 30, बी को भ्यालु थाहा छ 60। त्यसो भए सी कति आउनु पर्यो, सी भनेको कति हुनु पर्यो 180 माइनस ए माइनस बी, यही होइन र मैले डाइरेक्ट गरिदिएको 180 A plus B plus C equal to 180 हुन्थ्यो। त्यसो भए सी कति हुनु पर्यो 180 माइनस ए माइनस बी। त्यसो हो भने यो केसमा 60 डिग्री छ, त्यसो भए 180 माइनस ए, ए भनेको 30 माइनस बी भनेको 60, त्यसो भए यो कति भयो त 90 डिग्री। सो बीको भ्यालु 60 हुँदाखेरि सी कति रहेछ 90 डिग्री भनेपछि तिनवटा एङ्गल त आयो हैन, एबिसी आइसक्यो। अब के भयो त दुईवटा साइड त पहिले थाहा छ, त्यसो हो भने अब हामीलाई एउटा अर्को साइड सी पनि चाहियो, त्यसको लागि यसलाई फेरि युज गरौँ। अब यसमा हेर्ने हो भने हामीलाई साइन सी थाहा छ, किनकि सी भनेको पहिले सुरु हामीले निकालिसक्यौँ 90 डिग्री। त्यसो हो भने के गरौँ, अब कुन रेसियो लिने, अब हुन त यो लिए पनि हुन्छ यो लिए पनि हुन्छ, किनकि बी पनि थाहा भइसक्यो हो। तर सबसे सजिलो के गर्ने भन्दाखेरि यो फर्स्ट र लास्ट लिइदिउँ, फर्स्ट एन्ड थर्ड रेसियो। तपाईहरुले बाँकी जुन लिए पनि हुन्छ है, जसरी सजिलो हुन्छ त्यसरी गर्नुस्। मैले के गरेँ फर्स्ट र थर्ड लिए, मलाई त्यो सजिलो लाग्यो त्यही भएर त्यो गरेँ। त्यसो हो भने साइन 30 यो भनेको फेरि 1/2 बाई 3, इक्वल टु अब साइन सी, सी भनेको निकालिसक्यौँ 90, त्यसो भए साइन 90 बाई सी, यो भयो 1 by 6 equal to sine 90 भनेको 1 हो, यो मल्टिप्लाई भएपछि 6 हुन्छ होइन। Therefore C equal to कति आयो त्यहाँबाट 6। त्यसो हो भने बीको भ्यालु 160 डिग्री हुँदाखेरि, बीको भ्यालु 60 हुँदाखेरि सी कति हुने रहेछ 6। त्यसो भए एउटा सल्युसन सेट आए, मैले यहाँ लेखिदिएँ मिलाएर, एउटा सल्युसन सेट कति भयो त, जस्तै यसमा a equal to 3, b equal to 3 root 3, अनि त्यसपछि सी कति हुनु पर्यो 6। यो के भयो त साइडहरू। अनि त्यसरी नै एङ्गल कति हुने भयो त, एउटा एङ्गल उसैले दिएको छ 30 डिग्री, बी भन्ने एङ्गल हामीले निकाल्यौँ 60, बीको भ्यालु 60 हुँदाखेरि सी कति हुँदो रहेछ 90 डिग्री। भनेको एउटा ट्रायङ्गल यो भयो, छवटा एलिमेन्ट थाहा भयो। अब नेक्स्ट के हुन्छ, अब नेक्स्ट भनेको अर्को एङ्गल कति आएको छ 120 डिग्री। त्यसो हो भने अब बीको भ्यालु 120 डिग्री भयो भने बाँकी के हुन्छ त्यो निकाल्नु पर्यो। त्यसको लागि यो तपाईँहरूले इक्जाममा पनि यसरी नै गर्नुपर्छ है, दुईवटा पोसिबिलिटी छ भने दुईवटै पोसिबिलिटी निकाल्नुपर्छ। त्यसो when B equal to 120 degree, अब बीको भ्यालु 120 डिग्री हुँदाखेरि निकाल्नु पर्यो के सी। त्यसो हो भने फेरि के गरौँ, यो दुईवटै एङ्गल लिदिउँ। त्यसो हो भने साइन 30, अब यो लेखिदिउँ फेरि मैले साइन 30 सुरुमा बीको भ्यालु के भन्छ, बीको भ्यालु 120 हुँदा सी कति आउँछ त्यो निकालौँ। त्यसो भए सी इक्वल टु कति हुनु पऱ्यो, फेरि पहिला सर नै 180 माइनस ए माइनस बी। अब यसपालि 180 माइनस ए भनेको 30, बी भनेको 120। त्यसो भए सी कति आउँछ यहाँबाट 150 भनेपछि 30 डिग्री। त्यसो भए सी, यो क्यापिटल सी एङ्गल कति आयो त 30 डिग्री। अब एङ्गल थाहा छ भने फेरि साइन सी थाहा छ, फर्स्ट र लास्ट रेसियो लिउँ, सीको भ्यालु निकालौँ। Then अब यहाँ हेरौँ साइन 30 भनेको फेरि 1 बाई 2 बाई कति छ यहाँ 3 इक्वल टु साइन सी। अब साइन सी भनेको यो यसपालि कति हुनु पर्यो साइन 30, किनकि सीको भ्यालु 30 आयो बाई सी। त्यसो हो भने यसलाई मल्टिप्लाई गरिदिउँ, यो भयो 1 by 6 equal to sine 30 भनेको 1 बाई 2 सी, यो 1 बाई 2 हुन्छ। त्यसो भए यसलाई क्रस मल्टिप्लाई गरिदिउँ, कति आउँछ यहाँबाट सी इक्वल टु यता यो सी यता लिएर जाने, यो 6ले उता गएर मल्टिप्लाई गर्ने, 6 बाई 2 भनेको 3। त्यसो हो भने बीको भ्यालु 120 लिएर गयौँ भने सीको भ्यालु 30, अनि त्यसपछि यो सी भनेको क्यापिटल सी, अनि स्मल सीको भ्यालु कति आउँदो रहेछ 3 आउँदो रहेछ। त्यसो भए दुईवटा सल्युसन सेट आयो। तपाईँहरूले यो कुरा पनि ध्यान दिनु पऱ्यो, कहिलेकाहीँ दुईवटा सल्युसन सेट पनि आउन सक्छ। सो दुईवटा साइड र एउटा एङ्गल दियो भने तपाईँहरूले यसरी यो क्वेसन गर्नुपर्ने हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई दुईवटा एङ्गल दिएको छ अनि त्यसपछि एउटा साइड दिएको छ, अनि हामीले के गर्नु पऱ्यो बाँकी एङ्गल र साइड निकाल्नु पऱ्यो। अब त्यसको लागि मैले के भने अब बाँकी अरू कुनै केस तिनवटा साइड बाहेक तिनवटा साइड दियो भने डाइरेक्ट के गर्नु पऱ्यो कोसाइन ल युज गर्नु पऱ्यो। बाँकी अरू केसको लागि साइन ल थाहा हो भने पुग्छ। सो यसमा पनि के गरौँ साइन ल युज गरौँ। तर साइन ल युज गर्नुभन्दा अगाडि एउटा कुरो, जस्तै यसमा हामीलाई दुईवटा एङ्गल थाहा छ, अब कुनै पनि ट्रायङ्गलको दुईवटा एङ्गल थाहा छ भने थर्ड हो त आफै थाहा हुन्छ। सो सुरुमै के हो भने थर्ड एङ्गल निकाल्नु पऱ्यो। अब मैले यहाँ निकालेर देखाएको छैन, तर यसको थर्ड एङ्गल कति हुनु पऱ्यो, जस्तै एउटा 30 एउटा 60 छ भनेपछि अर्को कति हुनु पऱ्यो 90 हुनु पऱ्यो अभियसली। त्यसो भए अर्को एङ्गल कति हो त, एङ्गल सी कति हो त 90 डिग्री। सो मैले यहाँ लेख्दै यो डाइरेक्ट हामीलाई के थाहा हुन्छ सी इक्वल टु 90 डिग्री हुन्छ भनेर थाहा हुन्छ। सो साइन लमा साइन ए भनेको 30 भइहाल्यो अपन ए थाहा छैन, equal to sine B, B भनेको 60 अपन स्मल बी भनेको 10 रुट 3 उसैले दिएको छ। अनि साइन सी भनेको निकाल्यौँ हामीले 90 डिग्री, तपाईँहरूले इक्जाममा चाहिँ निकालेर देखाउनु होला 90 अपन स्मल सी। यति गऱ्यौँ ठिक छ। अब यो पछि हामीले दुईवटा कुन रेसियो लिएर, जस्तै यसमा ए र सी निकाल्नु पऱ्यो अब, किनकि एङ्गल थाहा भइसक्यो, ए र सी बाँकी हो। त्यसो हो भने अभियसली यसमा दुईवटै थाहा छ, त्यसपछि सुरुमा एकचोटि फर्स्ट र सेकेन्ड रेसियो लियौँ, त्यहाँबाट ए आउँछ, अनि त्यसपछि सेकेन्ड र थर्ड रेसियो लियौँ भने सी आउँछ। त्यसो हो भने taking first and second ratio, सो फर्स्ट र सेकेन्ड रेसियो लिने हो भने साइन 30 भनेको कति हो त? 1/2 by A. Sine 60 भनेको कति हो त? Root three by two by ten root three. यसलाई सिम्प्लिफाई गरौँ, यो हुन्छ 1/2 ए इक्वल टु यो हुन्छ रुट थ्री बाई टूले तल मल्टिप्लाई गर्नु पऱ्यो, two into ten root three. So यहाँबाट हेरौँ त, यो टू र टू क्यान्सल आउट हुन्छ अनि रुट थ्री र रुट थ्री क्यान्सल आउट भयो। त्यसो भए कति बाँकी हो त? One by A, root three root three गयो, टू र टू गयो, 1/10। Therefore यहाँबाट ए को भ्यालु कति आयो त? 10। सो ए को भ्यालु आयो। कुन रेसियो लियौँ हामीले? हामीले फर्स्ट र सेकेन्ड रेसियो लिएर ए को भ्यालु निकाल्यौँ। अब त्यसपछि के गरौँ? अब यो पछि सेकेन्ड र थर्ड रेसियो लियौँ। होइन भने तपाईँहरूलाई एक भ्यालु थाहा छ भने यो रेसियो लिए पनि हुन्छ, तर त्यत्रो झन्झट किन गर्ने, डाइरेक्ट के गरौँ, यो दुइटा रेसियो लिइदिउँ। सो सेकेन्ड र थर्ड रेसियो लिँदाखेरि फेरि साइन 60 भनेको त रुट थ्री बाई टू नै भइहाल्यो, root three by two by ten root three. Sine 90 भनेको वान बाई सी। त्यसो हो भने यसलाई सिम्प्लिफाई गर्दा रुट थ्री बाई फेरि टू इन्टु टेन रुट थ्री। त्यसो भए root three root three cancel भयो, 1/20 equal to one by C आउँछ। Therefore सीको भ्यालु यहाँबाट कति आयो त? 20। सो यसरी तपाईँहरूलाई दुईवटा एङ्गल दियो भने सुरुमा के गर्ने, थर्ड एङ्गल निकाल्ने, त्यसपछि साइन ल युज गर्ने, अनि त्यहाँबाट बाँकी जे जे छैन त्यो निकाल्न मिल्छ। सो आजको लागि यति नै गरौँ। I hope तपाईँहरूलाई जुन जुन पनि क्वेसन गराएको छु तपाईँहरूले क्लियरली बुझ्नुभयो होला। केही कुरा बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट सेक्सनमा भन्नुहोला। अनि कुनै पनि क्वेसन मैले छोडेको छु जस्तो लाग्यो, तपाईँहरूलाई अर्को पनि कुनै क्वेसन गर्नुपर्ने थियो जस्तो लाग्छ भने त्यो पनि मलाई कमेन्ट सेक्सनमा गएर मेन्सन गर्नुहोला। नेक्स्ट भिडियोमा मैले पक्कै पनि त्यो क्वेसन पनि गरिदिनेछु। So thank you so much for watching till the end. Bye.